समितिको गत शुक्रबारको बैठकले विवादित विषयमा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेर सहमति जुटाउने जिम्मा सभापति डाक्टर भट्टराईलाई दिएको थियो। बैठकमा सभापति भट्टराईले संविधानका सबै विवादित विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको तर सहमति जुट्न भने बाँकी रहेको बताए। उनले दलहरूबीचको अनौपचारिक बैठक विषयमा केन्द्रित भएर निकै सकारात्मक छलफल भइरहेको र निष्कर्षमा पुग्न द्विपक्षीय र त्रिपक्षीय छलफलको आवश्यकता रहेको बताए। औपचारिक बैठकलाई भन्दा अनौपचारिक छलफललाई नै बढी समय दिनुपर्ने पक्षमा भट्टराई देखिएका छन्।
औपचारिक बैठकमा बढी समय लगाउनु भन्दा पनि अनौपचारिक ढङ्गले द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय कुराकानी गर्ने र मुख्य विषयहरूमा सहमति जुटाएर अनि समितिमा औपचारिक ढङ्गले प्रस्तुत गर्दा उपयुक्त होला भन्ने लागेर नै यो बैठकमा त्यो रिपोर्टिङ मात्रै आज गरियो र अहिले बेलुका 5 बजेदेखि फेरि हामी बस्दैछौँ र भोलि पनि हामी दिउँसो 2 बजेभन्दा पहिले अनौपचारिक बैठकमै बढी हामी जोड गर्छौँ र सहमति जुटाएर सहमतिबाट चाहिँ भोलि बेलुकासम्म प्रतिवेदन तयार गर्ने हाम्रो प्रयत्न हुन्छ।
संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले सोमबार बेलुकासम्म सहमति जुटाउने आशमा संविधान सभाको बैठक मंगलबार बिहान 11 बजे बोलाएको छ। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले दलहरूले विषयमा सहमति गरे माघ 8 गते संविधान जारी गर्न सकिने बताउँदै आएका छन्। तर बैठकपछि समिति सदस्य अर्जुन नरसिंह केसीले सहमति भए पनि माघ 8 गते संविधान आउन नसक्ने ठोकुवा गरे।
धेरै पक्ष बाँकी छ जो सामान्यतया प्रक्रियागत रूपले जाँदाखेरि 120 दिन लाग्छ, त्यसलाई हामीले अत्यन्त छोटो गर्दाखेरि पनि त्यो चाहिँ नि 55-60 दिन लाग्छ। भन्दाखेरि अहिले 8 गतेभित्र हामी प्रक्रियाभित्र प्रवेश गर्न सक्यौँ अथवा मस्यौदा मात्रै प्रस्तुत गर्न सक्यौँ भने पनि त्यो संविधान आएकै सरह हुन्छ र त्यो उपलब्धि हुन्छ।
दलहरूबीच संघीयता, राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा 7 वर्षदेखि निरन्तर छलफल हुँदै आए पनि विवाद यथावत रहेको छ।